आज चाहिँ हामी सेकेन्ड डेको यात्रामा निस्किसकेका छौँ। अनि दुईवटा गाडी अगाडि देख्न सक्नुहुन्छ अनि यता देख्न सक्नुहुन्छ। यता देखा न भाइ, हो यता हुनुहुन्छ दुईवटा गाडी। अनि हामी दुईजना चाहिँ बाइकमा छौँ। हामी को को? उतै हो। नमस्कार हजुर, नमस्कार।
गेट नम्बर 1 चन्द्रगिरीको।
यिनीहरूलाई पर्खिनुपर्छ, त उता जान्छ अहिले।
फाइनली गाइज, अब चाहिँ हामी चन्द्रगिरी पुग्न पुग्न लाग्यौँ।
सँगै उडिरहनु मन मेरो बाटो बाटो यहाँ छ। हामी पार्किङ पछि अब जानुपर्ने ठाउँहरू कहाँ कहाँ छ थाहा छैन, निस्किँदैछौँ हामी दुई भाइ। चाहिँ किन छुट्टियो भनेदेखि मान्छे अलिक धेरै नै छौँ दुईवटा गाडीमा, अनि हामी चाहिँ बाइकमा आएको छौँ। र फेरि बिचबाट म चाहिँ अर्कोपट्टि लाग्नुपर्ने भएकोले गर्दा पनि चाहिँ गर्दा बाइक लिएर आएको छौँ। ड्रेसअप कट्टुमा हिँडिरहेको छु, टवाक्का लाएर। केटो यहाँ बनेको छ, हिँड्न गयो। ओहो, यो कसरी गोटाएको थाहा छ नि केटा?
825।
एकजना 825, 825, 825, 800, 800, 825।
825 है एकजनाको।
एकजनाको। गिरी है, चन्द्रगिरी। कति मुङ्गा हो, कति मुङ्गा? 8000। छिटो चन्द्रगिरी है,
चन्द्रगिरी हाम्रो शुभम भयो। विदिन 20 इयर्स यो चन्द्रगिरीभन्दा मोस्ट पपुलर डेस्टिनेसन चाहिँ शुभमगिरी हुन्छ।
शुभम गिरी।
शुभमगिरी यहाँ थाहा छ कति आम्दानी हुन्छ? यहाँ मान्छे कति आउँछ थाहा छ? दिनको कति आउँछ?
ल
छुट्टीको दिन 3000, अरू बेलामा 1500 एभरेज होइन? एकजनाको आठ आठ 3000ले 3000 इन्टु 825 कति हुन्छ? 800 राख न।
Ticket price 825, 825।
825 हो नि त एकजनाको। यो पनि इन्ट्री हुनलाई मात्रै। अब भित्र तिर्नुपर्ने ठाउँ त कति छन् कति छ, तर हामी तिरे पो, हामी तिर्छौँ त, तिर्दैनौँ। अब हामी यहाँमा तिर्दै तिर्दैनौँ। अब किन तिर्ने अब, किन तिर्ने अब पैसा, यति नै हो इन्ट्री हुनलाई मात्रै भने जस्तो। हामी यहाँबाट केबल कार स्टार्ट हुने रहेछ। यही घाँटी सोच्यो भन्दा निकै खडो पो छ त। आयो आयो, हाम्रो आयो, हाम्रो आयो, चिज आयो आयो, जल्दी आयो। ओइ ढाल्टाङ ढुङ्ढुङ गर्छु त।
चलो चलो।
चलो।
ए होइन, कस्तो बस्न चाहन्छु ए।
आँखा चाहिँ उमा फोनमा। अनि यो कता जान्छ, यो उद्धो जान्छ होइन, त्यसपछि फेरि माथि आउँछ, फेरि तल आउँछ होइन, फेरि माथि आउँछ।
म चाहिँ भनेको हामी जसरी पनि भ्यू हेर्ने चाहिँ हामी हुन्छौँ क्या, बुझ्यौ तिमीले अब?
हजुर त्यस्तो कुरा हुँदैन कि म्याडम, हामी पनि त यत्तिकै मान्छेले त यहाँ ल्याउनु सकिहालिन्छ नि।
म हामी यता आउनु पनि त सक्छौँ। मजाले
ए डाक्टर साहब गुड मर्निङ। हामी डाक्टर साथमा लिएर हिँडेको छौँ, बिरामी भयो भने पनि यत्तिकै।
अलिकता बस। तिम्रो अनि यो काठमाडौँको छम्माहरू बिच्किन्छ होला फेरि।
आमामा काठमाडौँ छम्मा को हुनुहुन्छ? छम्मा भनेको क्षमा त हुन्न मेरो त। कति ढिलो हिँडेको यो बाफले,
अनि यहाँ मान्छेलाई अड्किनु परेन त नि।
अलिक छिटो हिँड्नु पर्दैन? डाक्टर केही भनिदिनुहोस् त।
अनि तिम्रो बाइक हो त त्यो 5 गियरमा हालेर एक्सिलेटर त्यो बिचमा पुगेर एकछिन रोकिनु नि है आधी घन्टा।
ओ डाक्टर अन्त है 1 गो चलो त फेरि एकचोटि 3 2 1 गो चलो।
मलाई त डर पो लागिरहेछ उल्टो।
यो खान्द्रा छ ए चढ्यो। आमामामा गएर गरौँ भयो यार, अलिक हल्का हल्का बस्छ सबैजना।
उता खतरा आउँदैछ। तिमीलाई हो क्या उचाल्नु नसकेर हो।
ए यो मान्छेले किन यसो भनौँ भने भ्यू देख्नु भने यस्तो रहेछ नि त।
तिमीले कस्तो राम्रो भिडियो गर्दिनौ गर भन्छु, ऊ चाहिँ चुदुर।
ए यहीँको केबल कारदेखि अस्ति नै लियो पार्ट देखिरहेको थिएँ कि यहाँ यस्तो तल ऊ जस्तोमा।
हो र?
तर जे यो समाजले बनाइदिएको छ नि त, के एउटा केटा भनेको चाहिँ डराउनु हुँदैन, नडराए जस्तै गर्नुपर्छ, कन्फिडेन्स देखाउनुपर्छ भनेर त्यो समाजले बनाइदिएको छ नि त। त्यही भएर उसलाई त्यो उ गर्नु कति गाह्रो भइरहेछ क्या, मलाई नडराए जस्तो गर्नु।
माउन्टेन भनेको हिमाल, रेन्ज भनेको हिमालहरू, कुरो बुझ्यौ कि होइन?
हजुर।
श्रृङ्खला पनि भन्छ हिमालहरू। जस्तो एभरेस्ट रेन्ज चाहिँ, एभरेस्ट माउन्टेन कुन रेन्जमा पर्छ?
महालम्बर।
महालम्बु। त्यसमा कतिवटा हिमाल छ?
कति रहेछ?
100भन्दा बढी होला, तर ठुल्ठुलो सबभन्दा हाइएस्ट पिक भएको के हो? Mount Everest.
टिलिन
त्यसको दाहिनेपट्टि के छ? लोत्से। त्योभन्दा दाहिनेपट्टि मकालु, त्यो माउन्ट एभरेस्टबाट लेफ्टपट्टि चोयु। चारवटा 14वटा 8000 फिटभन्दा माथि अग्लो हिमाल मध्येमा चारवटा चाहिँ महालम्बुमा पर्छ।
मिटर।
त्यही हाम्रो ठ्याक्क हाम्रै ठाउँमा होइन त।
ल यो चाहिँ ओपन थिएटर, यहाँ चाहिँ स्टेजहरू ओपन तरिकाले तल सो गर्ने, माथिबाट हेर्ने। यता जिप लाइनहरू भयो, यता स्काई साइक्लिङहरू।
यो चाहिँ के अरे मन्दिर हो होइन? के को मन्दिर? के मन्दिर अरे?
म ठुलो घन्टी ठोक्छु है त, अर्को पनि ठोक्छु। अगाडि पुगेर आइसक्दो रहेछ।
यो
चलो ओ निमेश, हाम्रो पनि टोपी छ नि त केटा।
चलो हो ल ठिक छ।
ल यो चाहिँ मेरो बाउको अङ्कल,
ल।
मेरो चुचु कोकु, ए के अरे यो रहेछ है वाकिङ चाहिँ यो। ल हामी फर्किँदैछौँ फेरि, हामी माथि यो केबल कारबाट चढेर घुम्यो, धेरै चाहिँ अब बसिएन, यस्तै हो। अब हामी झर्दैछौँ। अब के भन्ने, तपाईँहरू यदि खर्च गर्नुलाई यही आफ्नो खुसी आफ्नो आनन्द किन्नलाई खर्च गर्नु चाहिँ तपाईँहरू लोभ गर्नुहुन्न भने आउनुहोस् चन्द्रागिरि घुम्नुहोस्। केबल कारको मात्र 825 जानु आउनु, माथि भन्नुहुन्छ भनेदेखि ठ्याक्कै डबल ट्रिपल जस्तो झन्डै महँगो पर्दो रहेछ टक्क लाएर। अनि रमाइलो चाहिँ ओभर रमाइलो, हावापानी पनि राम्रो छ, त्यो छैन। अनि तपाईँको फोक्सो राम्रो हुन्छ, तपाईँको हेल्थ बबाल हुन्छ। आएर धेरै जङ्क फुड चाहिँ नखानुहोस्, फेरि आयो भने फेरि उही पारा हो। त्यो भएकोले गर्दा फ्रेस हावा लिनु मात्रै आउनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्, यति थाहा पाएँ हजुर। Thank you. Stay chill Chandragiri hills.
वा नाइस साइड।
दुईटा कुराको लागि मूल्यहरू वृद्धि गर्दै लाने, रोजगारीहरू बढाउँदै लाने, उपभोग चाहिँ बढाएर चाहिँ एकदमै सम्पन्न र सबै रोजगारयुक्त बनाउने हो समाजलाई। कृषि तिर्छ, किनभने इकोनोमी के हो भन्दाखेरि कृषि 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 भन्छ, उद्योग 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 भन्छ, व्यापार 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 भन्छ, सेवा सेवा भन्छ, तर के हो कोही थाहै छैन।
बालाजु औद्योगिक क्षेत्रमा आएर हामी अहिले भर्खरै आइपुगेका छौँ।
तापनि हामीले 25 वर्ष भइसक्यो कृषि उद्योग र व्यापार सेवा सुरु गरेको।
बाजेले केही हामीलाई सन्देशहरू दिँदै हुनुहुन्छ, उद्योगको बारेमा पढाउँदै हुनुहुन्छ यहाँ।
25 वर्ष अगाडि नै हामीसँग मिल थियो, 25 वर्ष अगाडि नै हामीसँग खेत थियो, बारी थियो, होइन, उब्जाउँथ्यौँ। 25 वर्ष अगाडि पसल पनि हामी बेच्न लान्थ्यौँ, हाट थियो। म्युजिकहरू हुन्छ, त्यो चाहिँ प्रायः सबैले गर्छ। त्यो हाम्रो पनि गर्नुपर्छ लागि इम्पोर्टेन्ट छ क्या। बेला बेला इभेन्टहरूको लागि चाहिँ देखाउनु ल्याएको इभेन्टहरू जस्तै यो चाहिँ हाम्रो
कसम से कसम, कसम से कसम। मिस कति भयो बिल?
मुन्दुमा के भएको?
अलिक धेरै आउँछ क्या जहिले पनि।
11,520।
मतलब ट्रेडिसनल कफी चिया त्यस्तो के के भइराखेको हुन्छ।
मात्रै खाइन्छ केटा हो? कति खाइयो अरे?
ए तपाईँहरूले लग्नु भएको थिएन भन्छ कि उनीहरूको त पोलिसी जस्तै लाग्छ मलाई त।
11,520को लन्च। अब हामी लाग्छौँ।
मैले अब यस्तो गर्नु हुँदैन होला मिस्टेक्सहरू, अब यत्रो स्टार होटलमा त होइन।